एकदमै दह्रो दह्रो छन्, ठुल्ठुलो ढुङ्गाहरू उचालिरहेछन्। सम्पूर्ण मित्रहरूलाई Our Dharan online मिडियामा स्वागत छ। आज यो सर्दु खोला यो बगरमा श्रमदान भइरहेको छ। ल, आज यहाँनिर मूर्तिकार हाम्रो धीरज राई, वडा अध्यक्षज्यू, प्रेम सन्जेल लगायतका यहाँनिर एकदमै चर्चित व्यक्तिहरूको उपस्थिति।
त्यो कुरोलाई पछाडिबाट के चिज त्यो अब गर्नेले र भन्नेले मात्रै जान्दछ।
तर पछि त्यो अनुगमनै नगरेको भन्ने पनि आयो।
आयो, तर त्यसरी अब गन्तव्यमा पुग्नको लागिलाई काहीँ न काहीँ मानिसले केही न केही चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुरो त्यहाँ देखाउँछ। तर मैले भनेको हो छैन, म चाहिँ जे बोल्छु त्यही भन्छु भने
त्यो सन्दर्भ छ नि, पछि जुन तपाईँहरूले त्यसलाई फेरि स्थलगत अनुगमन गरेर त्यसलाई अनुमोदन गरिदिनु सर्वपक्षीय रूपमा त्यो चाहिँ भ्रष्टाचार
सर्वपक्षीय।
ल, यस्तो छ है त यो धरान प्रत्येक दिन जसो यहाँनिर श्रमदान चलिरहेछ। यता चाहिँ धरानका नगर प्रमुख मेयर हर्क साम्पाङ पारी, यतापट्टि श्रमदाताज्यूहरू। जेसिबी काम हुँदैछ है त यो खोलामा, सर्दु खोला। ल, आज हाम्रो मूर्तिकार पनि आइपुग्नु भएको छ है श्रमदानमा।
आज त यसो देशको लागि हामी पनि आऊँ भनेर फुर्सद
देशको लागि।
हजुर, फुर्सद मिलाएर भाइहरूलाई लिएर आएको।
धेरैलाई त थाहा छ पर्दा पछाडिको हाम्रो धीरज राई जुन श्रम पार्कमा मेयर हर्क साम्पाङको मूर्ति प्रतिमा बनाउने मान्छे जस्ताको त्यस्तै है, धेरैले रुचाउनु भएको छ। कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले त्यहाँ?
एकदमै राम्रो,
एकदमै पोजिटिभ छ नि।
सबैले मन पराइदिनु भयो।
फेरि त्यो पानी परेको बेला त ठ्याक्कै पसिना झरेको जस्तो देखिने रहेछ क्या त्यहाँ चाहिँ।
हजुर।
ल, जे होस् उहाँ श्रमदानमा आउनु भएको छ। यता हाम्रो मेयर साहब।
प्रेम सर।
म यो साइड जाँदैछु।
प्रेम सन्जेल सर श्रमदान।
अनि हामीले चाहिँ उद्योग धन्दा बढायौँ। एउटा खोलो यस्तो खोलो तपाईँलाई जापानमा हेर्नु भने कुनै खोलोले केही पनि नाप्दैन।
हजुर
त्यो खोलोलाई यसरी बाँधेको छ कि टिप्ने, यस्तो त्यो टिप्ने पनि यस्तो एउटा सोली हुन्छ त्यस्तो त।
त्यस्तो सफा हजुर, खोलामा धरी त्यस्तो
त्यो खोला त के उनीहरूले जे भन्यो त्यही मानेर हिँड्नुपर्छ, किनभने विकास धेरै छ, अनि उद्योग धन्दा धेरै छ, रोजगारी धेरै छ, ज्याला पनि राम्रो पाइन्छ, त्यस कारणले भएको छ।
हजुर, विकास छ, धेरै धेरै राम्रै छ, पाइन्छ।
अब हाम्रो त काम नगर्ने, खालि गफ गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अब हाम्रो आर्जन गर्ने अनि कालो कमाउने।
काम नगरिकनै आर्जन गर्ने, हजुर
अब कालोहरूलाई महँगीले पनि के छोयो र कसैले केही छुँदै छुँदैन,
हो, त्यो दुई चारजना त्यस्ता करप्टेड पिपुलले गर्दा साह्रो जनताले दुःख पायो नि त।
पाएन त।
हजुर,
तपाईँलाई एउटा मात्रै उदाहरण मैले अघि यो साथीहरूलाई पनि भने, हामीसँग चामल मागेर खाने कोरिया अहिले हामीलाई चिया टिप्न जाँदा 10 लाख दिन्छ हो कि होइन?
अनि हजुर
उसको 10 रुपियाँ हाम्रो 1 रुपियाँ हुन्छ र 1 लाख भएको हो, दिएको त उसले 10 लाख हो।
हो।
हजुर, के भन्दै हुनुहुन्थ्यो अघि सुनेन।
मान्छे पनि
कहिले काहीँ मेन्जो मेन्जो।
खालि स्टुडियोमा बसेको छ बसेको छ अरे।
आमामामा, चिन्नु त भयो नि मलाई।
अनि कसरी नचिन्नु,
ए बिर्सिनु त भएको छैन नि?
मान्छे दिदीलाई भाइले बिर्से पनि यो दिदीले बिर्सिने छैन।
ए ल, ओहो, तपाईँले त बिर्सिनु भयो, म त सम्झेर यसरी आउँछु त। माथि आउनै हुन्न
होइन, माथि आउने होइन,
हो? ए हजुर, ल
हुनुहुन्न थियो, अरू अरू भाइहरू मात्रै थियो, अरू अरू भाइहरू मात्रै थियो क्या।
हजुर हजुर, म थिएन। ए
आमाले देखेर
हजुर,
यो मुस्कान होइन,
आजको मुस्कान त
झोला चेन लाउनु त
कस्तो मुस्कान हो यो भनिदिनुहोस् आज।
यो श्रम मेला अरे
आज यो श्रमदानमा प्रेम सन्जय जस्ता भ्रष्टाचारीको गु निकाल्ने मान्छे यहाँ आउनु भएको छ।
चिरफार गर्ने।
चिरफार गर्ने मान्छे यहाँ आउनु भएको छ।
ल, आज चाहिँ साथीहरू एकदमै दह्रो दह्रो छन्, ठुल्ठुलो ढुङ्गाहरू उचालिरहेछन्। ठिक, ल यस्तो छ। ए आज एकदमै चर्चित व्यक्तित्वहरू पनि आइरहनु भएको छ यो श्रमदानको लागि। 4को अध्यक्षज्यू हुनुहुन्छ, जस्तै 11 नम्बरको अध्यक्षज्यू प्रेम सन्जेल।
श्रम मेला कस्तो रहेछ श्रम मेला? श्रम मेला त यो रङ्गी चङ्गी हुँदो रहेछ नि, हेर्नु न यहाँ।
श्रम मेला सानो या
श्रम मेला ल,
हो नि, श्रमको मेला, श्रमको मेला लाग्ने धरानमा हो नि।
बाफ रे बाफ, ठुल्ठुलो ढुङ्गाहरू उचालिरहनु भएको छ, श्रमदान चलिरहेछ यो स्वास्थ्य चौकीलाई जोगाउनको लागि।
आज ठुल्ठुलो ढुङ्गा चाहिँ एक्लै बोकिदिने तपाईँ?
हजुर,
ठुल्ठुलो ढुङ्गा चाहिँ एक्लै बोक्ने हो?
के गर्नु अब यस्तै छ।
नाम तपाईँको नाम क्विन्टले त होइन नि?
होइन होइन होइन, दिपक लाउती हो मेरो चाहिँ नाम।
होइन? एक क्विन्टल त हल्कै बोक्नु हुने रहेछ।
बोकिन्छ हल्का, अब आवश्यकता परिएको ठाउँमा त बोक्ने हो नि।
बोक्ने हो।
हजुर,
आमामा, ल हाम्रो साथीहरू आज साँच्चै दह्रो दह्रोहरू आउनु भएको छ। ल
अप्ठ्यारो भएको छ,
बिस्तारै जाउँ है, बिस्तारै।
अप्ठ्यारो भएको छ।
तपाईँ चाहिँ यतैको स्थानीय हो?
हजुर, मेरो यहीँ हो।
यतै हो?
हजुर, पल्लो ठाडो लाइन पिच बाटो, यो अल्लो बाटो छ एउटा, अर्को पल्लो बाटो ठाडो लाइन।
ए उतापट्टि नै।
हजुर हजुर,
भनेपछि आज श्रमदानमा आउनुभयो।
श्रमदानमा आज होइन, अब अस्ति अस्ति पनि जान्थेँ, तर अब एक्लो दोक्लो नै जान्थेँ म चाहिँ होइन। आज चाहिँ विशेष गरेर चाहिँ अब त्यतिखेर चाहिँ सामूहिक रूपमा गइएन, अब कोही मन मिल्ने कोही नमिल्ने होइन।
ए
अनि म मेरो तर्काले चाहिँ जान्थेँ।
ए आज चाहिँ
अनि अब आज आफ्नो गाउँमा हुँदा झन् अब निस्किने कुरा भइगयो नि।
भनेपछि आज चाहिँ टोलै उठ्नु भएको छ, जुट्नु भएको छ।
हजुर, टोलै जुटिएको छ आज चाहिँ। यस श्रमदानले चाहिँ के हुँदो रहेछ भन्ने खालको मूल्याङ्कन पनि सबैले बुझ्नु पऱ्यो नि त साथीभाइहरूले।
यो ठाउँमा, यो एरिया हो, तपाईँ स्थानीयवासी हुनुहुन्छ। यो खोलादेखि कतिको जोखिम छ यो बस्तीहरूलाई चाहिँ?
जोखिम छ, जस्तै यो घर देखाउनुहोस्, यो घर, यो घरहरू, यो घरदेखि अलिक उता उता रहनेहरू यो छिनाउने बित्तिकै चाहिँ एकदम पूर्ण जोखिममै छ।
हजुर
र यहाँ माथि पनि जोखिममै रहेको छ। यो माथि 16ले चाहिँ माथि सिमेन्टेड गरेर कङ्क्रिट वाल गरेर चाहिँ ल्याएको छ उसको सीमाङ्कनसम्म चाहिँ। अनि 11ले चाहिँ यहाँ तल नगरकोट बस्ती छ, त्यहाँदेखि तल चाहिँ छप्प जाली लगाएर चाहिँ लान्छ।
हजुर हजुर।
अनि यो बिचमा हाम्रो चाहिँ अब 11को सिरानमा 16को पुछारमा कैँचीले बोर्डरमा पर्यो, कैँचीले काटे जस्तो भएको छ।
ए बोर्डरमा पर्यो।
यहाँ चाहिँ कुनै राजनीतिक दलले नदेखेको, नभएदेखि अब यो यस्तो कटानी त नहुनु पर्ने हो।
हजुर हजुर।
छप्प जाली लाएर राखिदिने अथवा कङ्क्रिट ढलान गर्ने हो भने त यस्तो हुँदैन थियो।
हजुर हजुर
यसलाई चाहिँ एकदम त्यसरी बनिँदाखेरि चाहिँ यहाँको बस्तीलाई चाहिँ संरक्षण हुन्थ्यो। अब यो अहिले जुन कटानी भएको छ, यो कटानी भएकोमा दुईवटा गाडी तिनवटा गाडी कुद्ने अवस्थाको थियो।
हजुर हजुर।
यहाँ एउटा रिटेनिङ वाल थियो, रिटेनिङ वाल लडाइसकेको छ।
ए
यो रिटेनिङ वालमा यहाँ सरहरू बस्नु भएको छ,
हजुर हजुर।
त्यो पल्टाएर अलिकति यता ल्यायो, त्यहाँनिर चाहिँ पुरा गाडी नै कुद्ने बाटो थियो क्या।
ए यहाँ भनेपछि ठुलै जग्गा थियो, पुरै अहिले खोला बगरै बनिएको छ।
हजुर हजुर, पुरा बगर बन्यो। र त्यसले गर्दाखेरि हामीलाई दुःख पनि लागिराखेको थियो। र आज मेयर साहबको तर्फबाट र मेयर साहबले जति पनि यहाँ श्रमदाता सहित र जाली उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि हामीले चाहिँ भगवानै मान्नुपर्ने अवस्था भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी गाउँले तर्फबाट चाहिँ, हाम्रो गाउँको तर्फबाट।
ल हस् हुन्छ, धन्यवाद।
हस् हजुर हस्।
ल ल उहाँहरू चाहिँ आज एकदमै स्थानीयवासीहरू उठ्नु भएको छ, जुट्नु भएको छ।
साथीहरू अहिले चाहिँ च्यानलिङ गर्न चाहिँ कतातिर गइरहेको पानी कतातिर फर्काएको छ भने तपाईँले अब देखिरहन्छ, धमाधम श्रमदान चलिरहेको छ। अब यही हो प्राकृतिक त्यसैभर जानुपर्छ यो।
अनि तपाईँहरूले यो खिचेको कुरालाई पनि मेरो यही नम्बरमा वाट्सएप छ, 9849094182। फेरि भन्छु, 9849094182 मेरो नम्बर हो, वाट्सएप छ। तपाईँहरूले यो लिङ्क पनि पठाइदिनु होला, म यो भिडियोलाई पनि सेयर गरिदिन्छु। म सबै बेर देशमा नेपालमा नबस्ने भएकोले म कति बेर चाहिँ सञ्चार माध्यमबाट साथीहरूसँग सम्पर्कित हुन्छु। यहाँ आएको बेलामा म यहाँ अहिले आएर काम गरेको हुँ। मैले नम्बर पनि भनिदिएँ साथीहरूलाई।
हाम्रो प्रेम प्रसाद सन्जेल दाजु विराटनगरबाट आउनु भएको छ। आज पनि हामीलाई धरानमा हामीले काम कसो गर्दैछौँ के गर्दैछौँ भनेको अब हामीले भन्न छोड्यौँ। हामीले गरेको काम राम्रै देखेर पब्लिकले हामीलाई चाहिँ साथ दिएको हामीले यो महसुस गरिसकेका छौँ। र हाम्रो दाजु विराटनगरबाट आएर चाहिँ धरानमा श्रमदान हुँदैछ। श्रमदानमा चाहिँ श्रमदाताहरूलाई पानी खानु, खाजा खानु विभिन्न कुराहरूको आवश्यक पर्छ, काम गरेर मात्रै हुँदैन, खानुपर्छ भन्ने हिसाबले हाम्रो आदरणीय दाजु प्रेम प्रसाद सन्जेल दाजुलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि अनि नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हामी टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। दाजु, हजुरहरू जस्तै ज्ञानी मान्छेले यो देशमा चाहिँ अन्यायको विरोधमा उत्रिने व्यक्तिहरूले हामीलाई सहयोग गरेर आज यहाँसम्म हामीलाई तपाईँले पुर्याउनु भएको छ। हामीले धरानमा मात्रै होइन, अब देशको विभिन्न ठाउँमा हामी यो पुर्याउँछौँ। र अहिले हामीले धरानलाई के गरेको छौँ, कसो गरिरहेको छौँ, कस्तो तरिकाले तपाईँहरू देख्ने सबै तपाईँहरू र हामीले गरेको काम मूल्याङ्कन गर्ने पनि तपाईँहरू। त्यस कारणले यहाँहरूलाई हाम्रो टिमको तर्फबाट फेरि पनि म भन्न चाहन्छु, हार्दिक धन्यवाद। र दाजु, हजुर दाजु,
ल धन्यवाद साथीलाई है त। ल हस्, म हर्कवादसँग प्रभावित भएर सहयोग गरौँ, अब जति सकेको त्यति गर्ने भनेर आएँ र आज श्रमदान पनि गर्छु। र म सम्पूर्ण साथीहरूलाई, पूर्व कर्मचारी साथीहरू, विराटनगरमा त ठुलो सङ्ख्यामा कर्मचारी साथीहरू हुनुहुन्छ, अब किनभने त्यो चाहिँ 16 जिल्लाको बस्ने एउटा नयाँ वासस्थान पनि भएको छ र उसै पनि प्रदेशको राजधानी हो। उसै पनि पहिला पनि क्षेत्रीय निर्देशनालय र धनकुटाभन्दा बढी विराटनगर भएको जिल्ला कार्यालय भएकोले त्यहाँ ठुलो सङ्ख्यामा कर्मचारी साथीहरू रिटायर्ड भएको पनि हुनुहुन्छ, बालवाला हुनुहुन्छ। यहाँ शनिबार श्रमदान हुँदो रहेछ। शनिबार एक दिन आएर गरिदिउँ, 1 रुपियाँ दिउँ, 1 रुपियाँ पनि, 1 रुपियाँको पनि बिल दिनुहुन्छ उहाँहरूले। हामी लाखौँ मान्छे आएर 1 रुपियाँ दिउँ भने पनि 1 लाख रुपियाँ उठ्छ। त्यसले पनि 7 दिन अर्को श्रम गर्ने साथीहरूलाई केही नभए पनि सामान्य चना चिउरा र पानी खान मिल्छ। हेर्नुहोस्, मरेपछि केही हुँदैन, जति गर्ने हो बाँचुन्जेल गर्ने हो। मरेपछि न तपाईँ रहनुहुन्छ न तपाईँको सम्पत्ति रहन्छ, त्यसले केही पनि गर्दैन। त्यसैले यो श्रमदान पनि गरौँ र हाम्रो हर्कजीलाई सहयोग गरौँ र यो कुरालाई राष्ट्रव्यापी बनाऊँ। हाम्रो देश हामीले नै बनाउने हो, अरूले बनाउँदैन। जसले अरूले देश बनाइदिएको छ त्यो देशको विकास पनि त्यो मोडेलले धान्दो रहन्छ। हामीले केही देशहरूको विकासको मोडेल हेरेका छौँ। एफडिआई भन्छ, एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो ल्याएर बनाइदियो, छोडेर गएपछि त्यो चलाउने पनि हविगत भएन, त्यो मान्छेसँगै त्यो विकास पनि गयो। त्यस कारणले यो तरिकाको मौलिक विकास चाहिँ हामीले धान्ने विकास हो। यो विकास हामीले नै गरेको, यो बिग्रियो भने पनि फेरि हामीलाई बनाउन आउँछ, तर अरूले बनाइदिएको टेक्नोलोजी त्यसमा हामी पुग्न सक्ने अवस्था हुँदैन र त्यसरी धरापमा पर्ने देशहरू पनि छन्। त्यसैले हामीले आफ्नै मौलिक विकासको अवधारणा गरौँ भनेर भन्छु।
तपाईँ त पहिलोपटक श्रमदानमा आउँदै हुनुहुन्छ र आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ, यो आउने दिनमा पनि कन्टिन्यू रहन्छ प्रेमजी?
रहन्छ। अब म फिजिकली प्रेजेन्स हुन नसके पनि मैले सकेको डोनेसन पनि गर्छु र हरेक 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा त म आउन पनि सक्छु। अब साथीको नम्बर लिएर जान्छु। अब तपाईँहरूले यो गरिहाल्नुहुन्छ। उहाँ साथीको नाम के भन्नुभएको थियो?
दिनेश बान्तवा।
दिनेश बान्तवा। अब दिनेश बान्तवाजी हुनुहुँदो रहेछ यो श्रमदानको कोकापट्टिको आर्थिक हेर्ने। दिनेश बान्तवाजीको नम्बर लिएर जान्छु। उहाँ तपाईँको नम्बर भनिदिनुहोस्, दुनियाँले थाहा पाउनु।
हजुर, मेरो नम्बर चाहिँ 9818002066। मेरो नाम दिनेश बान्तवा।
दिनेश बान्तवा।
हजुर।
अब यही भिडियो तपाईँहरूले सेयर गर्नुहोला। मेरो अघि पनि भने मेरो 9849094182 नम्बर छ, त्यसमा सेयर गरिदिनु होला। म यो भिडियो पनि सेयर गर्छु अनि साथीहरूले हेरेर फेरि यहाँ आउनुहुन्छ।
यो सुम्निमा पारुहाङलाई चाहिँ अलिकति राईहरूको प्रतिमा भनेर भनिराखेका छन्, त्यसबारेमा तपाईँ एउटा उच्च कोटिको व्यक्ति हुनुभएको कारण यसमा तपाईँको थप टिप्पणी के छ?
कति राम्रो कुरा गर्नुभयो। हाम्रो देशमा हामी 103 कि 104 जात छौँ, अनि अब त्यत्रो जातहरूमा सबैको देउता हाम्रै देउता हो नि त। हामीले धान नाच नाचे पनि हाम्रो डुम, झाँगड, बाँतड, यादव, राई, लिम्बू, बाहुन, छेत्री, सङ्गिनी, देउडा, साकेला, रोदी, रोइला जे भने पनि हाम्रा सम्पत्ति हुन् नि त। त हाम्रो देशमा बस्ने किराँत धर्म मान्ने साथीहरूको सुम्निमा पारुहाङ, अब हामीले त्यसलाई नेपालीमा ट्रान्सलेट भन्दा महादेव पार्वती भनेर ट्रान्सलेट गरेर हामीले बुझ्दे पनि भयो। त हाम्रो महादेव पार्वती जस्तो त्यस्तै राईको किराँत धर्मको सुम्निमा पारुहाङ हो भन्यो भने त सकिगयो। हामी बुद्धको मन्दिरमा गएर पनि उस्तै नमस्ते गर्छौँ, हिन्दूकोमा पनि गएर उस्तै गर्छौँ। त्यस कारणले हाम्रो देशमा बस्ने सबै जाति, सबै धर्म, सबै वर्ण, सबै लिङ्ग, सबै समुदायका देउता हाम्रै हुन्। ती हाम्रा साझा संस्कृति हुन्, ती हाम्रा साझा सम्पत्ति हुन्। ती कुरालाई हामीले जसले पनि प्रमोसन गर्नुपर्छ। नाक हेरेर, छाला हेरेर, भूगोल हेरेर हामीले आपसमा चाहिँ विभाजन ल्याउनु हुँदैन, त्यो गलत कुरा हो। ती कुराहरू चाहिँ फुटाउ र शासन गर भन्ने मान्छेहरूले ल्याएका हुन्छन्। यो फलाना जातको मान्छे हो भने जात कहाँ छ भन्नु त? तपाईँको रगत मलाई चल्छ, मेरो रगत तपाईँलाई चल्छ। हामी कतै पानी चल्दैन भन्छौँ, कतै नाक लामो भयो भन्छौँ, कतै चाहिँ कालो सेतो भयो भन्छौँ। यी सारा तपसिलका र हामीलाई फुटाउने कुरा हुन्, यीमा लाग्नु हुँदैन। हाम्रा देशमा देशभरि भएका नेपालीहरूले जे जे धर्म मान्छन् तिनका देउता हाम्रा साझा हुन् र तिनको उत्थान गर्नु, उँभो लाउनु हाम्रो लागि गर्वको कुरा हो। त्यसैले सुम्निमा पारुहाङप्रति जसरी शिव पार्वतीप्रति मेरो श्रद्धा छ त्यति नै बराबरको श्रद्धा मेरो सुम्निमा पारुहाङप्रति छ। किनभने त्यो राई किराँत मुद्दुम धर्म मान्ने दाजुभाइहरूको देउता हो, दाजुभाइहरूको देउता मेरो देउता हो, मेरो देउता उनीहरूको देउता हो। त्यसैले त्यहाँ आएर त्यसरी तपसिलको कुरा भन्छ क्या यसलाई नेपाली भाषामा। यस्ता तपसिलका कुरा उठाउनु हुँदैन। हामी नेपाली, मैले मेरो शासन चल्ने, मैले भनेको मान्ने भए त यो थर जति जम्मै हटाएर जम्मैको नेपाली बनाइदिन्थ्यो। त्यस पछाडि यी कुरा पनि हट्थ्यो कि नाम मात्रै चाहिँ भिन्न भिन्न राख्नु
भनेपछि हजुरहरू चाहिँ हाम्रो साकेलामा आउने, हामी चाहिँ तपाईँहरूको चाडमा आउने, त्यसो गऱ्यो भने चाहिँ सद्भाव बढ्छ भन्ने हो।
हो त बढ्छ नि। तपाईँलाई म एउटा भारतको कुरा भन्छु। भारतको त्यो सिद्धू भन्ने मान्छे अहिले प्रदेश सांसद छ, प्रदेशको मन्त्री पनि छ, कपिल शर्मा सोमा आउँछ। अनि पाकिस्तानको इमरान खान चाहिँ, त्यो इमरान खान होइन, वसिम अक्रम भन्ने मान्छे इन्डियामा त्यही कार्यक्रममा आउँदाखेरि तँ मेरो, म तेरो कुरान बन्छु, तँ मेरो गीता बन भनेर उनले भनेका थिए। त्यसरी गर्ने हो, को गर्ने हो त?
अब अन्तमा छ, हामी लामो पनि भएछ होइन।
तपाईँहरू मेरो शिव पार्वती बन्नुहोस्, म तपाईँहरूको सुम्निमा पारुहाङ बन्छु।
दिनेशजी, हजुरले प्रेम सञ्जेललाई धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ?
हस्, अब हाम्रो दाजुको सान्दर्भिक भनाइ, हामीले जो देशमा ल्याउन खोजेको चेन्ज ल्याउन खोजेको, हामीले जो एउटा हाम्रो धर्मको विषय लिएर हाम्रो प्रेम सञ्जेल दाजुले राम्रो विश्लेषण गर्नुभयो। उहाँलाई हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र तपाईँको साथ सपोर्ट हामीलाई, तपाईँ जस्तै चाहिँ हामीलाई चाहिँ मन पराउनेहरूले हामीलाई चाहिँ साथ सपोर्ट दिँदै हामी सबै कुरो सफल भएको छ। त्यस कारणले गर्दाखेरि यहाँलाई हार्दिक धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ।
श्रमदानमा पनि आउनुभयो, उहाँ चाहिँ आर्थिक सहयोग पनि गर्नुभयो, यसमा पनि केही
हजुर, होइन, उहाँलाई उहाँको हृदयबाट भित्रबाट चाहेपछि चाहिँ त्यो श्रमदान पनि गर्ने, आफूले सकेको चाहिँ 1-2 हजार 1-2 सय भए पनि हामी श्रमदानको तपाईँको यो रिसिप्ट दिन्छौँ। र तपाईँहरू धेरै चाहिँ के लागेको छ भने मलाई यो काम अभियानमा काम गरिरहँदा थोरै पैसा 1-2 हजार पैसा चाहिँ अरूले 3 लाख दियो, 7 लाख दियो, म यो 1-2 हजार पैसा त के दिनु भनेर लजाउनुहुन्छ। तर त्यो कहिले गर्नु हुँदैन। हामीमा जति छ, मैले 10 रुपियाँ म त सक्दै छुइनँ होला, मैले दिएको छुइनँ होला भने अरूले 100 दिनु भने ठुलो कुरा हो। त्यस कारण हामीसँग जति छ जस्तो छ त्यसैमा हामी निर्भर हुनुपर्छ। र अरूले चाहिँ धेरै दियो भने अब मेरो थोरै पैसा चाहिँ होइन, मैले चाहिँ गर्नु हुँदैन भन्ने मनस्थिति नरहोस् यहाँहरूप्रति। हजुरहरूले जति दिनुहुन्छ, हामीले 100सम्मको हामीले स्लिप दिएको छौँ, 100सम्म पनि हामीले लिएका छौँ यो चाहिँ श्रमदानमा। त्यस कारण यहाँहरू यस्तो मन सानो नबनाउनु होला, हामी मन ठुलो बनाउनु होला। त्यो 100ले नै 1 लाख हुन्छ, 100ले नै 1 करोड हुन्छ। त्यस कारणले 100 भन्ने कुरो ठुलो हो भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद दाजु।
ल साथीहरू, सबै मिडियाको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सेयर गर्नुहोला। प्रेम प्रसाद सञ्जेल भन्ने एउटा फेसबुक छ, 3वटा बन्द गरिदिइसक्यो फेसबुकले, फ्यानहरूको भिड भएर। धेरै भयो तेरो भन्छ, 6 महिनालाई चेतावनी दिन्छ अनि बन्द गरिदिन्छ। अब एउटा चल्दैछ, त्यसमा सेयर गरिदिनु होला साथीहरूले। प्रेम प्रसाद सञ्जेल भन्ने छ।
पेज बन्द भयो हो र?
हो त, चेतावनी नै आउँछ। 10 घन्टामा 23,000 आयो, हाम्रो फिल्टर जाम भयो, तेरो यो 6 महिनालाई सस्पेन्ड गरिदिएको छ भन्छ। फेरि अर्को खोलो, यसमा पनि त्यस्तै भयो, त भाइरस होस् भनेर आउँछ। कहाँ भाइरस हो, म त जिउँदै मान्छे हो, नाम ठेगाना छ, फोन नम्बर छ भन्यो। फेरि त्यो पनि दुईवटा बन्द गर। फेरि तेस्रो खोलेँ, त्यसमा चाहिँ नाम राख, 3वटा भयो।
अहिलेसम्म कतिवटा पेज बन्द भयो तपाईँको?
अनि त्यो चाहिँ नाम राख्दाखेरि हेप्दो रहेछ भनेर नेपाल गभर्मेन्ट पर्मानेन्ट इम्प्लोइ भनेर संस्थागत देखियोस् भनेर त्यो खोलेँ, त्यो पनि बन्द गराइदियो। अब अहिले एउटा प्रेमप्रसाद सञ्जेल भन्ने यो होइन, अब त्यो चाहिँ जनताहरूको आशीर्वाद हो नि त।
तपाईँ भाइरस हो कि भाइरल हो त?
म कहाँ धेरै मान्छे आउँदो रहेछ, अनि फिल्टर जाम भयो भनेर बन्द पारिदिन्छ। 6 महिनालाई चेतावनी दिएर चलाउन पनि दिन्छ। 6 महिनामा तँ सुध्री भन्छ, मैले सुध्रेर भन्छ, मेरा फ्यानहरूले त्यो पठाइहाल्छ, उसले बन्द पारिहाल्छ।
तपाईँ त बिग्रेकै मान्छे रहेछ नि, फेसबुकलेसम्म सुध्री भन्दो रहेछ होइन?
हो, तिनवटा फेसबुकमा मलाई चाहिँ बन्द पारिदिइसक्यो। अहिले एउटा छ, अर्को एउटा आर्मी छ, म व्यक्तिगत रूपमा आर्मी पनि हुँ। जापानमा United Nations Peace Keeping Training Centre Komakado Mount Fuji Japan भन्ने छ, म त्यहाँको पनि भिजिटिङ प्रोफेसर हो। व्यक्तिगत रूपमा म आर्मी हो। त्यहाँको 20 किलोको फलामको ज्याकेट र 5 किलोको फलामको टोपी लाएर सलाम गरेको पनि एउटा थियो। त्यो तपाईँहरूले खोज्दा चाहिँ आउँछ, तर चल्न चाहिँ दिँदैन,
भनेपछि तपाईँको पेज जतिवटा बन्द गर्दै पनि फेसबुकले गरे पनि तपाईँ खोल्नु चाहिँ छोड्नुहुन्न।
खोल्न चाहिँ छोड्दिनँ। अहिले 3वटा बन्द पार्यो होइन, अब ज्याद्रो नभइकन त उसले बन्द पारेको पारै गर्छ।
तपाईँ ज्यादै रहेछ है।
अब म मेरा फ्यानहरूलाई बन्द पार्न पनि त सक्दिनँ नि त।
तपाईँको नेचर र मेयर हर्क साम्पाङजीको नेचर चाहिँ धेरै मिल्दो रहेछ है।
यस्तो छ, भ्रष्टाचार नगर्ने मान्छे छुचो हुन्छ होइन। मैले अघि नै भने तपाईँलाई, मलाई तर्कुले लाएर बोल्दैछु, 20 लाखले हेरेछन्।
अब त्यो चाहिँ भाइले बिप गरिदिएको भए पनि हुन्थ्यो। अब हामीले कसैको केही खाएको छैन, हामी चाहिँ बेदाग मान्छे छौँ अनि हामीलाई रिस पनि त्यसै गरी उठ्छ, बोली पनि छुचो आउँछ। तपाईँलाई काखमा राखेर सेर्ने भन्दा गाली गरेर बक्त्याउने नै जाति हो, कमसेकम परेबाट सावधान हुन पाइन्छ। त्यसैले काखमा राखेर सेर्नेहरूसित म एकदम सावधान हुनुपर्छ। लु साथीहरूलाई धन्यवाद, नमस्कार।
श्रममै जाउँ अब।
ल ल जाउँ ल। हस्।